कसैको उसमा पनि छैन। राजकुमार योङाङ र मेरो श्रीमान सँगै पक्राउ गरे हो, सँगै ल्याएर 2 दिनसम्म हिरासतमा राखीवरी छोडिदिएको हो। त्यति बेला इन्सपेक्टर सन्तोष बर्सेल सर हुनुहुन्थ्यो, डिएसपी शिवराज बुढाथोकी हो।
राजकुमार रञ्जनलाई समातेर छोड्यो बिचमा होइन, सँगै समात्यो, तपाईँको बुढोलाई चाहिँ राख्यो, राजकुमार सरलाई छोड्यो।
छोड्यो। हजुर हजुर।
तर सामान त्यो जो भनेको सामान चाहिँ कसको चाहिँ साथबाट समातेको छ?
त्यो चेम्जुङको साथबाट 10 ग्राम भनेको थियो, त्यो पहिले हामीले सुन्नमा आएको चाहिँ 10 ग्रामभन्दा माथि, अनि चाहिँ 3 जना सँगै बसेको रुममा 31 ग्राम चेम्जुङकै उसबाट लगेको भनेको छ।
कहिले समात्यो हजुर?
यो चेम्जुङलाई समातेको साउनको 28 गते रहेछ, मेरो श्रीमानलाई 30 हो कि 31 गते हो, त्यो चाहिँ उहाँले फोन गरेको मसँग राजकुमार योङाङ र मेरो श्रीमान बोलेको कल रेकर्ड छ। त्यही हेर्दाखेरि अब पहिला कोटेश्वर जाँदा 28 गते भन्यो, फेरि 29 गते लेखेको छ। अनि अब यो पुलिस प्रशासनमा आफ्नो आफ्नो तरिकाले बयानहरू दिने, चेन्ज गर्ने, मिलाउने कुरा भएकोले गर्दाखेरि अलिकति यो के हो आधिकारिक भन्ने हामीले बुझ्नै सकेका छैनौँ।
अब यस्तो केसमा त तपाईँको मिडियामा आउनुभएको तपाईँ होइन, यो केस भनेको अब ड्रगको केस भनेको जटिल केस नै हो होइन।
हजुर हजुर।
भनेपछि मिडियाबाट तपाईँले के अपेक्षा गर्नुहुन्छ? मिडियामा आउनुको कारण चाहिँ के हो, तपाईँले के चाहनुहुन्छ?
मेरो मिडियामा आउनुको कारण चाहिँ मेरो श्रीमान निर्दोष हो, जुन दोषी बनाएर फसाइएको छ यी मान्छेहरू पहिलेदेखिकै लागु औषधको गिरोह रहेछन्। गिरोह मान्छेलाई चाहिँ पक्रेर अनुसन्धान गर्नु पर्यो र पुलिस प्रशासनले त्यो किन छोड्यो त, त्यो राजकुमार योङाङलाई के कारणले छोड्यो? एउटा लागु औषध जस्तो कुरा कोठामा मेरो हो भन्दा त मान्छेले छोडेको छैन भने मेरो न मेरो श्रीमानले मेरो हो भन्दा स्वीकारेको छ, न त्यो चेम्जुङले उसको हरिको हो भन्न छोडेको छैन। तर त्यो बिचमा 3 जना बसेको मान्छे त सबै ल्याउनु पर्थ्यो नि त, किन ल्याइएन? सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार। म एउटा पीडित महिला हो। घर मेरो पाँचथर जिल्ला याङबरक गाउँपालिका वडा नम्बर 3 र मेरो समस्या चाहिँ म अहिले काठमाडौँ आउनु परेको वास्तविक समस्या चाहिँ मेरो श्रीमान एउटा सामान्य हामी खेती किसान गर्ने मान्छे हो र गोलिया व्यापारी, सामान्य काठको व्यापारी गर्ने मान्छे हो। अहिले काठमाडौँ आउने क्रममा एउटा हामीले मिलियम वाटर कम्पनी, पानीको कम्पनी दर्ता भएको थियो। साथसाथै मेरो श्रीमानले बिल बुक बाइक रिनो बागमतीकोले भएकोले गर्दाखेरि त्यसको डकुमेन्ट्सहरू पनि केही 3 दिनमा बिर्तामोडबाट काठमाडौँ आइपुगेर रिनो गरेर फर्किनु पर्ने क्रममा भइरहेको थियो। र जुन मेरो भतिजोको मृत्यु भएको थियो, झापा आएर बस्नु भएको थियो, त्यस्तै क्रममा एकजना राजकुमार योङाङ भन्ने एकजना भाइ त्यहीँ हाम्रै पालिकाको 6 नम्बर वडाको भाइ थियो। उसँग केही चिनजान भएकोले र कहिले कहिले केही कारोबार गरेकोले गर्दाखेरि उहाँसँग सामान्य चिनजान अर्को एकजना मान्छे पनि भीमकुमार चेम्जुङ भन्ने उहाँसँग परिचय, चित परिचित मान्छे चाहिँ होइन, तर एउटै गाडीमा आउने क्रममा उसले स्कर्भ्यू रिजर्भ गरेको रहेछ। त्यो स्कर्भ्यूमा 3 जना आउनुभयो। आउँदाखेरि कोजी होटलमा बस्यो। कोजी होटलमा बस्ने क्रममा जुन भीमकुमार चेम्जुङले मेरो श्रीमानलाई दाइ हाम्रो डकुमेन्ट्स छैन, तपाईँको नागरिकता दिनु भनेर होटल बुकिङ गर्न लगाइएको रहेछ। र जुन मेरो श्रीमानले होटल बुकिङ गर्नुभयो, तिनीहरूले के काम गर्थे, कस्तो काम गर्थे भन्ने कुरा मेरो श्रीमानलाई थाहा थिएन। मेरो श्रीमान दुवैजनाको लागि पासपोर्ट रिन्यू गर्ने क्रममा त्यो जुन पानीको कम्पनीको कुरा गुरुप्रसाद नेउपाने सरसँग अगाडिदेखि कुराकानी भइरहेको थियो। त्यो क्रममा उहाँले आफ्नो पासपोर्ट बनाउने क्रममा चाहिँ काठमाडौँ आउँदाखेरि पहिला नागरिकताले मात्रै पासपोर्ट बनिन्थ्यो र अहिले चाहिँ राष्ट्रिय परिचय पत्रको नम्बर नभएको कारणले गर्दा बनिएनछ। र उहाँले मलाई फोन गर्नुभयो, राष्ट्रिय परिचय पत्रको नम्बर मलाई देऊ भन्ने कुरा गर्नुभयो। त्यसको सिलसिलामा पासपोर्ट नबनिएपछि तिनीहरू लागु औषध व्यापार बिजनेस गर्दो रहेछन्। मेरो श्रीमान बाहिर भएको बेलामा जुन त्यो राजकुमार योङाङले चाहिँ बाहिर, ऊ पनि बाहिरै रहेछ। अनि मेरो श्रीमानले चाहिँ त्यो भीमकुमार चेम्जुङलाई देख्नु भएछ, उसले पुलिसले पक्रिराखेको र पुलिसले पक्रेर उसलाई चाहिँ ल्याइराखेको रहेछ। ल्याउँदाखेरि उसलाई लागु औषध कारोबारमा पक्रिएको रहेछ। त्योभन्दा अगाडि 6-7 जना मान्छे पक्रिएको रहेछन्। पक्रिने क्रममा 6-7 जना पक्रिने क्रममा सुरुमा त्यो भीमकुमार चेम्जुङभन्दा अगाडि रेमनहरू अनि त्यहाँदेखि मेरमान भुजेलहरू पक्रिँदै पक्रिँदै टिम्पल तामाङकोमा पुगेको रहेछ। टिम्पल तामाङ भनेर पक्रिएको मान्छेको चाहिँ जुन एउटा लागु औषध जोख्ने तराजुसहित 8 ग्राम पक्रिएको भन्ने कुरा पुलिस प्रशासनले पहिला गर्नुभएको थियो। अनि त्यस्तै क्रममा चाहिँ भीमकुमार चेम्जुङलाई पक्रेपछि 10 ग्रामसहित पक्रिएको भन्ने कुरा गरेको रहेछ। अनि 3 जना एउटै होटलमा बस्ने क्रममा चाहिँ जुन प्रहरीहरूले मेरो श्रीमान होटल बुकिङ भएकोले गर्दाखेरि अनुसन्धान नगरिकन मेन मालिक यो हो भनेर तीन कुनेमा पक्रेर ल्याइएको रहेछ। ल्याउने क्रममा चाहिँ राजकुमार योङहाङ र मेरो श्रीमान सँगै पक्रिँदा राजकुमार योङहाङलाई चाहिँ पुलिस प्रशासनले 2 दिनसम्म राखेर त्यसपछि उसलाई छोडिदिएको, जुन भीमकुमार चेम्जोङको भाइले साइन गरेर छोडेको छ, त्यसको फोटो मसँग बकाइदा साथ छ। त्यस पछाडि होटलमा गएर सोद्धाखेरि पुलिसहरूले नसोधिकन त्यो राजकुमार योङहाङ चाहिँ होइन भन्ने कुरा गर्नुभयो र मैले अगाडि साउनको यो 26 गतेदेखि 30-31 गते हो, म 4 गते काठमाडौँ आइपुगेँ। 4 गते आइपुगेर सरहरूलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भने तपाईँको श्रीमान नै हो, तपाईँको श्रीमानको झोलाबाट भेटियो भन्ने कुरा गर्नुभयो। अनि मैले जब श्रीमानलाई भेटेर सोद्धाखेरि होइन, मैले यो कुनै कारोबार पनि गरेको छुइनँ र यो केही होइन, मलाई फसाउने नियतले गरिएको हो। पुलिस प्रशासनले मलाई मात्रै पेल्ने काम, मलाई मात्रै कुट्ने काम यस्तो हुन्छ, उसलाई सोध्दैनन् भन्ने कुरा गर्नुभयो। अनि त्यसको सिलसिलामा म एआइजी सर टेकबहादुर सरको सम्म पुगेँ यो केस लिएर। उहाँले भन्नुभयो फेरि पुनः यो बैठक राख्नु भन्ने कुरा गर्नुभयो। त्यति बेला शिवराज बुढाथोकी सर र सन्तोष बर्सेल सर इन्सपेक्टर हुनुहुन्थ्यो। उहाँलाई सोध्ने क्रममा जुन एआइजी साहबले पठाउनु भएको थियो, पठाएर मैले आएर सोद्धाखेरि 5 नम्बर कोठामा राखेर त्यो चेम्जोङ र मेरो श्रीमानलाई सोद्धाखेरि मेरो श्रीमानले के भन्नुभयो भने मैले कुनै पनि यो प्रमाण भएमा लागु औषध व्यापार बिजनेस गरेको ल्याब टेस्ट ल्याइयोस्, फिङ्गर ल्याइयोस्, मैले छोएको रहेछु भने मलाई फाँसीको सजाय हो सर भन्दाखेरि जुन सर सन्तोष बर्सेल सर पुरा सुत्नुभयो, उहाँ निदाइराख्नु भएको छ, यसको मेरो आधिकारिक फोटो छ उहाँ निदाएको पनि, त्यो प्रमाण मसँग छ। त्यसपछि म एआइजी साहबको सम्म पुगेँ, सर यो जुन राजकुमार योङहाङ पक्राइदिनु पर्यो हजुरहरूले, हामीसँग व्यक्तिगत व्यवहारहरू छ त्योसँग, तर उसले हामीले गोलिया व्यापार दिउँला, कुनै मान्छेहरू गरिदिउँला भनेर गरेको छ, कुनै पैसा दिएको प्रमाण छैन, तर उसले हामीसँग पैसा माग्ने यस्तो गर्ने कुरा गरिरहेछ, के हो सर वास्तविकता, यो राज भन्ने यहाँबाट फरार छ, पुलिसले नै छोडेको भन्ने कुरा गर्छ। भनिसकेपछि जुन के अरे एआइजी सरकोमा कुरा गरिसकेपछि हरि सर आउनुभयो। हरि सर आएर हामीले परिषदको हरि सरले यो बैठक राखिदिनु भयो। यो बैठक राखिदिइसकेपछि उहाँले त्यस पछाडि चाहिँ त्यो राजकुमार योङहाङलाई पक्रिनुपर्छ भनेर फेरि पक्राउ पूर्जी आदेश गर्न लाग्यो र उसलाई चाहिँ फरारको सूचीमा राखिएको छ, यो मान्छे फरार होइन। र जुन भीमकुमार चेम्जोङले मेरो श्रीमान, यिनीहरू राजकुमार योङहाङ र भीमकुमार चेम्जोङ चाहिँ लागु औषधका मेन गिरोह हुन्। गिरोहलाई नै पुलिस प्रशासनले जोगाउने काम गरिरहेको छ। र मैले बार बार भने सर मैले कुनै पनि ढोका ढकढकाउन पुग्नु नपरोस्, हजुरले मलाई एउटा न्याय दिनुहोस्, हामी एउटा गाउँको सामान्य खेती किसान गर्ने मान्छे हौँ र हाम्रो मायालु कृषि तथा पशुपालन फर्म दर्ता गरेको छ र मेरो श्रीमानले चाहिँ गोलिया व्यापार गरेको हामीसँग बकाइदा प्रमाणहरू छन्, के अरे झापाको अम्बे गोलिया फ्याक्ट्रीमा दिएका प्रमाणहरू छन्। यस्तो गर्नुहुन्छ सर, यसरी हजुरले सोधिदिनु पर्यो, यो मान्छे किन छोडियो भन्दाखेरि हरिले छोडेको भन्नुहुन्छ। लागु औषध एउटै कोठाबाट 3 जना पक्रेर ल्याइएको छ एउटै कोठामा भने पुलिस प्रशासनले के अनुसन्धान गर्नुभयो? मेरो श्रीमानले छोड्ने उहाँको हात हो र एउटा बाख्राको पाखा त उफ्रेर आयो भने पुलिस प्रशासनमा कसरी आयो भनेर इन्क्वायरी गर्नुपर्ने डिएसपी शिवराज बुढाथोकी सरले एक्कासी त्यो लागु औषधको कारोबार गर्ने मान्छेलाई कसरी छोडियो? त्यो राजकुमार योङहाङ भन्ने मसँग फोटो छ, ऊ फरार छ, उसले मलाई बार बार धम्क्याएर पैसा माग्छ, मलाई मसँग बोलेका रेकर्डहरू छन्। त्यो मान्छेले केसम्म भन्यो भने मलाई 8 लाख रुपियाँ पैसाले सबै मिलाउने पुलिस प्रशासन नै हो र जे बयान लिने पनि दिने पनि मिलाउने पनि पुलिस प्रशासन नै हो। 8 लाख रुपियाँ पैसा रेडी गर, 8 लाख रुपियाँ पैसा रेडी गरिस् भने चेम्जोङ पनि निक्लिन्छ, तेरो श्रीमान पनि निक्लिन्छ भनेर मलाई भदौको 27 गते राति 9-10 बजीतिर फोन कन्ट्याक्ट भएको छ। त्यसको चाहिँ मसँग कल रेकर्ड छैन, एकैचोटि आदेश लिएर भोइस रेकर्ड निकाल्दा मात्रै हो, तर अर्को उसले बोलेको अडियो रेकर्ड चाहिँ छ मसँग। उसले के भन्छ भने पुलिस प्रशासन हो हात उसको सबै कुरा गर्ने भनेर उसलाई छोडिएको छ, उसलाई अहिले फरार भनेको छ, पुलिस प्रशासनले पक्रिन चाहनु भएको छैन, किन हो? र डिएसपी शिवराज बुढाथोकी सरलाई मैले बार बार यो कुरा सर यसरी नगरिदिनुहोस् भन्दाखेरि शिवराज बुढाथोकी हुँदै त्यो केस दर्ता भइसकेपछि अहिले नयाँ सरहरू आउनुभएको छ, इन्सपेक्टर सर र जुन हाम्रो नयाँ डिएसपी साहब आउनुभएको छ, तर उहाँहरूको व्यवहारहरू गर्ने व्यवहारहरू सबै राम्रो छ। उहाँहरूले त अगाडि नै दर्ता भएको, अब हामीले केही पनि गर्न सकिँदैन भनेर यो केस भन्नुभयो। मेरो श्रीमानले त्योभन्दा अगाडि जुन डिएसपी सरहरू नहुँदाखेरि त्योभन्दा अगाडि चाहिँ के भनेर भित्र महसुस गरिराख्नु भएको थियो भने मलाई कुन बेला मार्छन्, म यहाँ डर्छु, मलाई कुनै तरिकाले निकाल्न गर, मिडिया जाऊ भनेर पहिला पनि भन्नुभएको बार बार। तर मैले पुलिस प्रशासनले यति साह्रो गद्दर र यति साह्रो नराम्रो काम त गर्नुहुन्न होला, राम्रै अनुसन्धान हुन्छ होला भनेर आश गरिराखेको र अहिले आएर भनेको सुनिन्छ चेम्जोङको साथबाट सामान भेटिएको होइन, एकैचोटि कोठाबाट मात्रै भेटिएको भन्ने कुरा अब हल्लामा आएको छ।
अब यो आदेशमाथि के अरे फाइल अदालत टेकाइसकेको छैन। अब मेरो राखेको प्राइभेट वकिलले पनि यस्तो कुराहरू अब सबै कुरा जानकारी हुँदैन, लागु औषधको हामीले हेर्न मिल्दैन भन्ने कुरा गर्नुभएको छ। र हाम्रो माग, मेरो अर्को माग के छ भने राजकुमार योङयाङ किन छोडियो र मेरो श्रीमानको खाताबाट पैसा निक्लेको मात्रै उहाँहरूले अनुसन्धान गर्नुहुन्छ र गोलियाको लागि काठको लागि निकालेको पैसाहरू जो मान्छेसँग लिनुपर्ने कारोबार गरेको छ ऊ मान्छेहरूलाई दिएको प्रमाण चाहिन्छ, श्रीमतीलाई दिएको समेत प्रमाण चाहिन्छ भन्ने। तर एउटा सिम लास्टमा 11 11 भएको नम्बर चाहिँ यो हरिकुमार चौहानको हो भनेर दिएको सिम, त्यो सिम मेरो श्रीमानको नभएर चेम्जुङले दिएको सिम चाहिँ भीमकुमार चेम्जुङले दिएको सिम चाहिँ त्यो सिम कल्पना फुयलको नाममा छ। कल्पना फुयलको नाममा पनि यो अनुसन्धान हुनु पर्यो सर, यो के हो वास्तविकता भन्दाखेरि त्यो पनि अनुसन्धान नभइएको। र चेम्जुङको श्रीमतीको चेम्जुङको चाहिँ एउटा लाइसेन्सको फोटोकपी राखेर मात्रै मुद्दा रेडी गर्नुभएको छ। उहाँ त्यो मान्छेको नाम चारवटा सुनिएको छ हामीले, सन्तु, सन्तोष र भीमकुमार चेम्जुङ भनेर। हामीले कुन आधिकारिक मान्ने सर? तपाईँहरूले चाहिँ हजुरहरूले चाहिँ वडाबाट सम्बन्धित वडाबाट सिफारिस ल्याइदिनु पर्यो, नभए उसको श्रीमती पहिला छोरीको कसम खायो अनि यो मान्छेले किन छोरीको कसम खायो भन्दाखेरि उसले बिहे गरेको छैन, गाउँमा बुढी नै ल्याएको छैन, हामीलाई यो थाहै छैन भन्नुहुन्छ जुन फाक्ते भन्ने ठाउँमा हामीले सोद्धाखेरि। त्यो भइसकेपछि उहाँको श्रीमतीको बिहे दर्ता नभए छोरीको जन्म दर्ता आधिकारिक प्रमाण ल्याउनु, यो चारवटा नाम भएकोले गर्दा हामीलाई थाहा भएन भन्ने कुरा गर्दा सबैले भन्छन् यो मेन गिरोह हो, यसको यस्तो हातको साइडमा टाटो छ, सन्तोष अथवा केही टाटो खोपेको छ दाहिने वा देब्रे हातमा छ, यो चाहिँ पूर्वाञ्चलकै गिरोह हो भन्ने कुरा गर्नुभयो। र कुनै पनि नेपाली दिदीबहिनी म जस्तो रोएर हिँड्नु नपरोस् र बाध्यता नहोस्, यसरी नै यसले बार बार अगाडि पनि मान्छे फसाइराखेको कुराहरू सुन्नमा आइएको छ, जुन पुलिस प्रशासनले सपोर्ट गरेको छ। र के यसले कस्तो धम्की गरिरहेको छ भने मेरो श्रीमानलाई भित्र म यहाँबाट निस्किसकेपछि जति लाख पनि खर्च गर्न सक्छु र पूर्वपक्ष यो मुद्दा हान्ने हो, पूर्वपक्ष हानिसकेपछि म 20 लाखदेखि 30 लाख 40 लाखसम्म पनि पैसा तिर्छु भनेर धम्की गर्ने, तेरी श्रीमतीलाई मार्ने मैले मार्नलाई रेडी गर्नलाई मान्छे लगाउँछु, म जेल जानु पर्नु भने तँलाई पनि उहीँ मार्न लाउँछु, मसँग त्यस्ता त्यस्ता मान्छे छन् भनेर भन्छ। उसले पो एउटा लागु औषध कारोबार गरेर बिक्री वितरण गर्छ र पैसा निकाल्न सक्छ त लाखौँ लाख। हामी जस्तो सर्वसाधारणले एउटा गाई र डोकामा दुध बेचेर सामान्य खेती किसान गरेको म एकजना महिलाले कसरी गर्न सक्छु? मेरो श्रीमान ल्याएर यहाँ राखिदिएको छ, छोरो झापामा पढाउने मेरो सामान्य घर परिवारको मान्छे हो। हामीले पनि अरूको ऋण चलाइएका छौँ, व्यवसाय गर्नको लागि कुनै पनि गर्नको लागि हामीले तिर्नुपर्छ। तर मैले एउटा गाई पालेर एउटा डोकामा दुध दोहेर बेचेर म यो मुद्दा खेल्न सक्दिनँ। त्यही भएर मलाई 3 करोड दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुपर्छ र मैले वकिल राखेर पनि सम्भव हुँदैन, किनभने काठमाडौँको जस्तो ठाउँमा मुद्दा खेल्न पैसै मात्रै चाहिँदो रहेछ। त्यो कारणले गर्दा उनीहरूले त जति पनि दिन सक्छन्, जे पनि गर्न सक्छन्, उनीहरूले भोलि गएर मलाई मार्न पनि सक्छन्। यो केसले गर्दा म भागी भागी हिँड्नु परेको छ। जुन चाहिँ राजकुमार योङहाङलाई चाहिँ अगाडि नल्याएर यसलाई साइडमा राखिएको छ। पुलिस प्रशासनले अरू अरूलाई चाहिँ कोठामा मेरो सामान हो भन्दा शुद्ध छोडेको छैन पुलिस प्रशासनले कुनै कुनै ठाउँमा भने त्यो राजकुमार योङहाङसँगै बसेको मान्छेलाई कसरी छोडो त पुलिस प्रशासनले? मेरो श्रीमानले मेरो सामान हो भनेर उहाँले स्वीकार्नु भएको छैन, यो मेरो सामान होइन, मलाई थाहा छैन, म यो कुनै पनि कुरा जान्दिनँ भनेर। जुन पुलिस प्रशासनले अदालतमा जुन सरकारी वकिल कार्यालयमा जाँदा फाइलै नपढिकन साइन गर्न लगाइएको छ अरे। जुन हाम्रो सर हुनुहुन्छ नागेन्द्र पटेल सर, उहाँले हात तानेर साइन गराइदिएको छ भन्ने कुरा गर्नुभयो मेरो श्रीमानले, म माथि विश्वास छैन भनेर भन्नुभयो अरे। पुलिस प्रशासनमाथि विश्वास नभएर त हामीले यो कुरा गरेका हौँ त। उहाँले सुरुमा पनि सर यो के हो तपाईँले अनुसन्धान गरिदिनु, मेरो श्रीमानलाई चाहिँ तपाईँले सोधिदिनै हुन्न, अरू अरूलाई मात्रै कुरा गर्नुहुन्छ अरे, कमसेकम सिधा कुरा त सुनिदिनुहोस् भन्दाखेरि नागेन्द्र सरले सुन्दिँदै नसुनिदिने उहाँले। उहाँहरूको टिम जतिजना हुनुहुन्छ अगाडिको टिम, अहिले नयाँ आउने सरहरू इन्सपेक्टर डिएसपी सरलाई थाहा छैन, त्योभन्दा अगाडिको टिमलाई सबै अनुसन्धान हुनुपर्छ र गल्ती गरेको मान्छेले मात्रै कारवाही गर्न पाउँछ र निर्दोषलाई थुनेर दोषीलाई अम्काएर र एउटा लागु औषधको गिरोह जस्तो मान्छेलाई चाहिँ 31 ग्राम पक्रेको भनेर उसको साथबाट पक्रिएको 10 ग्राम सामान भनेको छ। र कोटेश्वरले सुरुमा उनीहरूलाई पक्रेको हो, पछि बानेश्वरले मेरो श्रीमानलाई पक्रेको हो। र त्यति बेला त्यहाँ कतिजना बस्थे, को को बस्थे र किन बस्थे भनेर किन अनुसन्धान गरिएन होटलवालामाथि? होटलवालाले बोलेको बकाइदा हामीसँग प्रमाणहरू छन्।
अरू त अब उनीहरूले के गर्न सकिन्छ, पुलिसभित्रलाई सुनलाई लसुन बनाउन सक्छौँ भन्ने खालको धम्कीहरू पनि छ अरे त्यो भित्र। बनाउन सक्नुहुन्छ होला, तर राजकुमार योङहाङले बोलेका कुरा त बनाउन सक्नुहुन्न होला भन्ने मैले पुलिस प्रशासनलाई पनि यो गर्न सक्छु। र हजुरहरूले एउटा पुलिस प्रशासन जस्तो ठाउँमा बसेर, संवेदनशील ठाउँमा बसेर तपाईँहरूले जनतालाई दिनुपर्ने न्याय र अन्याय प्रष्ट रूपमा छुट्याइदिनुहोस्। म बाध्यता भएर मिडिया आएको हो, म कुनै रहरले आएको होइन। र मेरो छोरी एकतिर, छोरो एकतिर, घर बाढीले भगाएर अर्काको घरमा बाध्यता भएर बसेको छु। म एउटा बाध्यता छ, त्यही भएर तपाईँहरूले राम्रो अनुसन्धान गरिदिनु भएको भए म एउटा पुलिस यहाँ मिडियासम्म आउनुपर्ने थिएन र मिडिया टार्गेट गर्नुपर्ने थिएन। यो मेरो बाध्यता हो। त्यही भएर हजुरहरूले मिडियाकर्मी जति पनि हुनुहुन्छ, 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनी र मेरो अधिकारी माइतीहरू 30,000 भन्दा माथि हुनुहुन्छ, उहाँहरू सम्पूर्णले मलाई सहयोग गर्नुपर्छ। सबैजना हजुरहरूले मलाई सहयोग गर्नुपर्छ। म एक्लैले यो मुद्दा खेल्न सक्दिनँ। मेरो श्रीमान निर्दोषमाथि आरोप लगाएर यिनीहरूले अगाडि पनि निर्दोष निर्दोष मान्छे फसाएर यिनीहरू निस्किने खालको यो गर्दा रहेछन्। त्यो भएर मैले नसकेको कारणले गर्दा म बाध्यता भएर मिडियासम्म आएको हुँ। हजुरहरूको पुलिस प्रशासनमाथि मैले कुनै नराम्रो अभियोग लाउनको लागि आएको होइन। म आउँथेँ भने पहिले नै आउँथेँ। र जुन डकुमेन्ट्स मेरो श्रीमानको लाइसेन्स, पासपोर्ट, अरू अन्य कागजातहरू, बाइक बिलहरू र बाइकको चाबीहरू र जुन त्यो गोलियाको कारोबार गरेका कागजपत्रहरू लेखिएका छन्, त्यो कागजपत्र कोटेश्वरले बानेश्वर देखाउनुहुन्छ, बानेश्वरले कोटेश्वर देखाउनुहुन्छ र आधिकारिक प्रमाण भनेकै मेरो श्रीमान त्यही कामको लागि आउनुभएको थियो। र तिम्मु पोखरी मिलियन वाटर कम्पनीको दर्ताको साथसाथै त्यसको डकुमेन्ट्सहरूको लागि आउनुभएको थियो। ती कागजपत्रहरू हामीसँग अहिले छैनन्, हामीले देखाउन सकिएको छैन र भोलि अदालतमा टेकाउने फाइल हो, त्यो तपाईँहरूले दिनुहोस् भन्ने आग्रह मेरो छ। र यो जुन निर्दोषमाथि चाहिँ अनुसन्धान हुने, दोषीमाथि चाहिँ केही नहुने, बिचमा उहाँहरूको कारोबार देख्दाखेरि उहाँहरूले चाहिँ बोलेको कुराहरू त मेन मान्छे होस्, लागु औषधको मेन मान्छे होस् भनेर बोल्न नदिने मेरो श्रीमानलाई, तर त्यो जुन भीमकुमार चेम्जोङलाई 1 घन्टासम्म बाहिर निकालेर बोल्न दिने, उहाँसँग कुराकानी गर्न, उसको श्रीमतीसँग कुराकानी गर्न लगाउने र यस्तो कुराहरू गर्ने। अब यस मेरो माग भनेको टिम्पल तामाङको पनि खाता चेक गरिनुपर्छ। भीमकुमार चेम्जोङको श्रीमती उहाँको थर धेरैवटा भएकोले गर्दा हामीलाई आधिकारिक भएन, पूजा भनेर चिनिने। अब थर उहाँको के हो, कहिले के भन्नुहुन्छ, उहाँको श्रीमती चाहिँ छेत्री बाहुनै हुनुहुन्छ, त्यो भएकोले गर्दाखेरि अब त्यो आधिकारिक थाहा भएन मलाई। अब उहाँको पनि खाता चेक हुनुपर्छ र राजकुमार योङहाङ उनीहरूको पनि खाता चेक गर्नुपर्छ। उनीहरूले कहाँबाट ल्याउँथे र के व्यवसाय गर्थे, उनीहरूको पनि व्यवसाय चेक गर्नुपर्छ। र हाम्रो पनि हामी के गर्थ्यौँ हिजो, कस्तो मान्छे हो, गाउँमा के हो भनेर सबै यथार्थ बुझ्नुपर्छ। र मैले जति पनि दिनुपर्ने हाम्रो डकुमेन्ट्सहरू हामीले यो काम गर्थ्यौँ भनेर दिइसकेको छु। एउटा गोलिया फ्याक्ट्रीको र एउटा ट्र्याक्टर हामीले चाहिँ हाइड्रोमा लगाएको छौँ र त्यो ट्र्याक्टरको पनि डकुमेन्ट्स दिइसकेका छौँ, यो कारणबाट पैसा आउँथ्यो भनेर। र अर्को कुरा एउटा हामी गाई पालन गरेर एउटा कृषि मायालु कृषि तथा पशुपालन फर्म छ, त्यो फर्ममा हामी काम गर्ने भएकोले गर्दा सबै डकुमेन्ट्स छ र उसको पनि यसरी नै डकुमेन्ट्सहरू माग्नुपर्छ पुलिस प्रशासनले। र उसलाई चाहिँ किन मागिँदैन, किन खोजिँदैन? र जुन मेन मान्छे यसै गरेर दोषीलाई चाहिँ जहिले पनि निर्दोष बनाउने पुलिस प्रशासनले यो गर्न पाइँदैन र सबै पुलिस प्रशासन यस्तै हुनुहुन्छ भन्ने मलाई पनि लाग्दैन, किनभने अरू पनि पुलिस प्रशासनमाथि कसै कसैले कारवाही गरेको सुने, देखेँ, त्यहाँदेखि थोरै केही आश गरेँ, तर मेरो डकुमेन्ट्स र मेरो श्रीमानलाई उहाँहरूले यो फसाउने नियतले गरेको हो। र भीमकुमार चेम्जोङ यो मेन गिरोह नफसोस्, नउम्कियोस् र मेरो श्रीमान निर्दोष श्रीमान नफस्नुहोस् र दोषीमाथि कडाभन्दा कडा कारवाही होस्। म जस्तो दिदीबहिनी अरू रोएर कोही पनि हिँड्नु नपरोस् र सामान्य दिदीबहिनीको बुढाहरूलाई फसाएर आफू अगाडि बढेर जहिले पनि यसले लागु औषध व्यापार बिजनेस गरेर जति भन्यो त्यति पैसा उसले पेलेर उसले अड्डा अदालत र पुलिस प्रशासनमाथि दिएर यो जहिले पनि निस्किने यिनीहरूले वातावरण मिलाउँदो रहेछन्। यो खालको कुनै पनि नहोस्। र म एउटा बाध्यताले आएर मेरो घर परिवार सोध्नुभयो भने हजुरहरूले मिडियामा पनि थाहा हुन्छ र धान पाकेर बर्बाद भएको छ, छोडेर जाउँ भने श्रीमानलाई भित्रै मार्देलान् कि, नभएको कुरा लेखेर भोलि साइन गरेर लगाउलान् कि भनेर डरले गइनँ। पुलिस प्रशासनले तेरो श्रीमतीलाई पठा पठा भनेको भने भएको कारणले गर्दा पनि म गइनँ। त्यसो नभनिदिनु भएको भए जान्थेँ होला, तेरो बुढीलाई घर पठाइहाल, तेरो बुढीलाई घर पठाइहाल भन्ने कुरा गरेकै कारणले गर्दा म गइनँ। मेरो बर्बाद र बिजोग छ, म एक्लो महिला हुँ, श्रीमान यहाँ ल्याएर हालिदिएपछि मेरो बर्बाद छ र मेरो एउटा छोरा हो, एउटी छोरी हो र 12 वर्षको छोरीले मेरो घर थामेर बसिरहेछ, गाईहरू व्यवसाय छ, हजुरहरूले पनि बुझ्न र हेर्न सक्नुहुन्छ। त्यही भएर म बाध्यता भएर मिडियासम्म आएको छ। हजुरहरू सबैलाई म यही आग्रह गर्छु।